गुगलले हरेक वर्ष जस्तै गर्ने इभेन्ट गुगल IO 2025 event यो वर्ष आर्टिफिसियल इन्टेलिजेन्स केन्द्रित रह्यो। अघिल्लो वर्षसम्म एआई को चर्चा बार्ड र प्रोटोटाइप लेभल प्रोजेक्टमा मात्र सीमित थियो, तर अब गुगलले घोषणा गर्यो AI is now the foundation of our entire product ecosystem। अहिले गुगलको सबै प्रोडक्टको इकोसिस्टममा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स इन्टिग्रेट गरिसकेको छ। यो इभेन्टमा यस्तो खतरा खतरा बब्बाल खालको एनाउन्समेन्ट भएको छ र डेमोन्स्ट्रेसन भएको छ। त्यो सबै जानकारी आजको यस भिडियोमा हामीले one by one step by step हेर्नेछौँ, डिकोड गर्नेछौँ। एआई को युग सुरु भइसकेको छ, तपाईँ तयार हुनुहुन्छ कि हुनुहुँदैन? भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र एआई को यो युगमा प्रवेश गर्नको लागि क्यापेबल रहनुहोला। गुगलले आफ्नो सुरुको बार्ड च्याटबटलाई अब अफिसियल्ली रिटायर गरेको छ। अब सबै एआई प्रोडक्टको ब्रान्डिङ एउटै नामबाट हुनेछ, त्यो हो जेमिनाई एआई। जेमिनाई तपाईँले हामीले सुनिरहेको, युज गरिरहेको एआई हो। जेमिनाई अब एउटा च्याटबट मात्र होइन, it's a powerful multimodal next generation AI family develop by गुगलले र डिप माइन्डले। जेमिनाईले अब के के गर्न सक्छ भनेर कुरा गर्नु पर्दाखेरि जेमिनाईले अब टेक्स्ट पढ्न सक्छ, त्यो साथसाथै त्यसलाई रेस्पोन्स गर्न सक्छ, जस्तै इमेज र भिडियो पढेर त्यसलाई रेस्पोन्स गर्न सक्छ, हेर्न सक्छ। अर्को कम्प्लेक्स काम, कोडिङ, रिजनिङ, म्याथ, प्लानिङहरू सहजै गर्न सक्छ। Voice interaction, emotional tone detection, data context analysis सबै कामहरू जेमिनाईले गर्न सक्छ। यो इभेन्टमा जेमिनाई बारे गरिएको एउटा विशेष खुलासा भनेको जेमिनाई 2.5 प्रो आउँदैछ, जसले डिप थिङ्क मोड अन गरेको छ, जसमा चाहिँ के हुन्छ भन्दाखेरि एक्सपेरिमेन्टल रिजनिङ पावर दिएको छ यसले। जस्तै अहिले चाहिँ तपाईँले च्याटबटलाई सोध्नुभयो भने उसले एकहोरो टाइपले एन्सर दिन सक्छ। जस्तै तपाईँले नेपाली बजारको लागि बेस्ट एआई स्टार्टअप आइडिया के हुन सक्छ त भनेर जेमिनाई 2.5 प्रोलाई सोध्नुभयो भने चाहिँ यसले मल्टिपल सेक्टर अनि युजरको बिहेभियर, त्यसै गरी इन्भेस्टमेन्ट ट्रेन्डहरू के चलिरहेछ, फिजिबिलिटी फ्याक्टरहरू के के छ भनेर मल्टिपल एङ्गलबाट यसले रिसर्च गर्छ, एनालाइज गरेर अनि हामीलाई एन्सर दिन्छ। भनिसकेपछि यो लेभलको टुल गुगलले ल्याएको छ जेमिनाई 2.5 प्रोमा, जो चाहिँ अहिले लिमिटेड युजरको लागि मात्र अभाइलेबल छ, तपाईँ हाम्रो लागि चाहिँ अभाइलेबल छैन, नियर फ्युचरमा हुन्छ। अर्को गुगलको image generation tool Imagen 4 launch भएको छ। इमेजिन 4 ले अहिले धेरै अल्ट्रा रियलिस्टिक फोटोहरू बनाउन सक्छ, रिडेबल टेक्स्टहरू बनाउन सक्छ। जस्तै सोरा एआई आउन साथ हामीलाई माइन्ड ब्लोइङ पर्फर्मेन्स दिएर बब्बाल सरप्राइज गरिरहेको थियो भने अब इमेजिन 4 ले पनि त्यस्तै गरेको छ। इमेजिन 3 2 सम्म चाहिँ हामीले चलाउन सक्छौँ होइन। यसमा चाहिँ के छ भन्दाखेरि फोटो रियलिस्टिक सब्जेक्ट्सहरू सबै चिजहरू चाहिँ म यहाँनिर केही तपाईँलाई स्याम्पलहरू पनि देखाउँछु। यस्तो खालको इमेजेसहरू अब इमेजिन 4 जेनेरेट गर्न सक्छ। र सबैलाई सरप्राइज गरेको अर्को टुल भनेको चाहिँ Veo 3 हो। Veo 3 भनेको एआई भिडियो जेनेरेटर हो, गुगलले ल्याएको, पावर बाई जेमिनाई एआई। यसमा चाहिँ के हुन्छ भन्दाखेरि सिनेमेटिक भिडियोहरू बब्बाल तरिकाले ल्याउन सक्छ। अहिले चाहिँ के थियो भन्दाखेरि Veo 2 सम्म आउँदाखेरि भिडियो मात्रै जेनेरेट गर्थ्यो भने अब भिडियो विथ अडियो, तपाईँले गाडी चलाएको भिडियो यसलाई जेनेरेट गर भनेर टेक्स्ट दिनुहुन्छ, प्रम्प्ट दिनुहुन्छ भने गाडी चलाएको भिडियो बनाउँछ विथ साउन्ड पनि बनाउँछ है, audio with audio sound effect सहित बनाउन सक्छ। भनिसकेपछि खतरा खतरा सिनहरू, खतरा खतरा मुभिजहरू पनि अब यसले बनाउन सक्छ भनेर हामी भन्न सक्छौँ। यसको डेमोन्स्ट्रेसन गुगलले गरिसकेको छ, म पनि यहाँनिर एउटा दुईटा देखाउँछु तपाईँलाई है।
According to this old sea chart, the lost island isn't myth.
I'm one with nature now.
Nature would prefer some personal space.
जेमिनाईले सबै सुविधा पाउनको लागि अहिले भने दुईवटा सब्सक्रिप्सन प्लानहरू ल्याएको छ। जेमिनाई प्रो थियो, एआई प्रो थियो, जसमा चाहिँ हामीले मिडियम टायर ब्यालेन्स फिचरहरू प्रयोग गर्थ्यौँ, जसलाई चाहिँ सुरुको मन्थमा चाहिँ हाम्रो फ्री थियो होइन, 2 TB storage पाउँथ्यौँ होइन, त्यहाँपछि मन्थली $20 हामीले तिर्नु पर्थ्यो भने अब गुगल एआई अल्ट्रा एउटा सब्सक्रिप्सन मोडल ल्याएको छ। यसमा चाहिँ $250 पर मन्थ, हाम्रो चाहिँ सोचभन्दा अलिक टाढैको कुरा हो, तर तपाईँ यो सेक्टरमा काम गर्नुहुन्छ भने यो सर्वाधिक पावरफुल एक्सेस दिन्छ यसले। यसमा चाहिँ हामीले के के पाउँछौँ त अल्ट्रा मोडलमा भन्दाखेरि फुल एक्सेस जेमिनाई 2.5 प्रोको एक्सेस पाउने भयौँ, अनि उसले चाहिँ म्यारिनर जस्ता गुगलको प्रोजेक्ट म्यारिनर जस्ता यस्तै एआई टुलहरू ल्याउँछ, त्यो टुलहरूको अर्ली एक्सेस पाउने भयौँ, अरूले नपाउँदै हामीले पाउने भयौँ यो अल्ट्रा सब्सक्रिप्सन लिने व्यक्तिहरूले। र ड्राइभको 30 TB सम्मको क्लाउड स्टोरेज पाउने भयौँ, युट्युबको प्रिमियम सब्सक्रिप्सन पाउने भयौँ, र अर्को एआई को कोटाहरू अरू प्रो मोडलको भन्दा, प्रो सब्सक्रिप्सनको भन्दा बढी पाउने भयौँ। धेरै खालको प्रो फिचरहरू हामीले युज गर्न सक्ने भयौँ। अब यो अल्ट्रालाई चाहिँ एकदम फाइनल प्रोडक्ट बनाउन खोजिरहेको छ गुगलले। आफूले दिने सब्सक्रिप्सन पेड मोडलहरू सबै यही अल्ट्रा सब्सक्रिप्सनभित्र हालेर बेच्न खोजेको जस्तो देखिन्छ। हामी जस्तो एन्ड युजरको लागि अलि नेपालमा बसेर हामीले एक्सपेरिमेन्टल अलि सानो तहमा काम गर्नेको लागि चाहिँ यो अलि महँगो हुनसक्छ, तर धेरैले चाहिँ यसलाई एप्रिसिएट पनि गरेका छन्। अब मिक्स खालको प्रतिक्रिया छ। $250 per month for the subscription भनेको चाहिँ धेरै नै हो, तर दिन चाहिँ यसले धेरै नै फिचरहरू दिइरहेको छ होइन। तपाईँको धारणा कस्तो लाग्छ कमेन्ट गर्नुहोस्।
अब चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सले तपाईँलाई बुझ्नेछ। यसमा चाहिँ के छ भन्दाखेरि जेमिनाईले अब हामीलाई पर्सनलाइज भएको छ। जेमिनाईलाई तपाईँले केही कुराहरू सोध्नुभयो भने उसले हजुरको जिमेल, हजुरको गुगल ड्राइभ, हजुरको गुगल डक, युट्युब हिस्ट्रीहरू हेरेर पर्सनलाइज एन्सर दिनेछ। लाइक मैले जेमिनाईलाई सोधेँ भने मेरो नेक्स्ट जुम मिटिङ कहिले छ भने उसले जान्छ, मेरो जिमेल स्क्यान गर्छ, मेरो गुगल डक स्क्यान गर्छ, मेरो युट्युब स्क्यान गरेर मलाई पर्सनलाइज एन्सर दिन्छ। तेरो चाहिँ यो दिन मिटिङ छ भनेर भन्छ। अनि उसले चाहिँ एजेन्डाहरू देखाइदिन सक्छ, उसले चाहिँ मिटिङ गुगल क्यालेन्डरमा सेट गरिदिन सक्छ, रिमाइन्डर्सहरू सब चिज गर्न सक्छ। यो अप्ट इन फिचर हो, यसलाई चाहिँ तपाईँले चलाउँछु भन्न पनि सक्नुभयो, चलाउँदिन भन्न पनि सक्नुभयो। यो चाहिँ प्राइभेसी कन्सर्नको कुरा छ भनेर सबै युजरको लागि चाहिँ उसले अटोमेटिक अन गर्दैन। जसले चाहिँ म यो फिचर युज गर्छु भन्यो भने चाहिँ गर्न सक्यो, किन भन्दा यसमा प्राइभेसीको कुरा भयो, कन्फिडेन्सियल चिजहरू पनि जेमिनाईले अब पढ्न सक्यो र हामीलाई एन्सर दिन सक्यो। अब टेक्नोलोजिकल यो पार्टबाट हेर्ने भने त सहज भयो होइन, यसलाई प्रयोग त सहज भयो, मैले इमेल खोज्दै जान परेन होइन, चट्ट उसले स्क्यान गरेर सबै चिजहरू पर्सनलाइज तरिकाले भनिदिने भयो। मैले के सोध्छु, मैले के हेर्छु, मैले के गर्छु भन्ने त सबै थाहा छ गुगललाई त होइन। गुगल म्यापदेखि लिएर क्यालेन्डरदेखि लिएर जिमेलदेखि लिएर सबै चिजहरू त गुगललाई थाहा छ। त्यसैको आधारमा पर्सनलाइज एन्सर दिने भएको हुनाले सजिलो भयो। तर यो अप्ट इन फिचर हो, यसलाई चाहिँ तपाईँले युज गर्न पनि सक्नुभयो, म युज गर्दिनँ भन्न पनि सक्नुभयो। तर एआईलाई चाहिँ अब विथ जेमिनाई गुगलले पर्सनलाइज गराएको छ। गुगलले गुगल सर्चमा आजसम्मकै हिस्ट्रीकै सबैभन्दा ठुलो चेन्ज ल्याएको छ। यो अपडेट अहिलेको लागि चाहिँ युएसमा मात्र अभाइलेबल छ। तपाईँले गुगल सर्च गर्दाखेरि अब च्याटबट स्टाइलमा रेस्पोन्सेसहरू पाउनुहुनेछ। हालसम्म चाहिँ हामीले के हुन्छ, लिस्ट अफ लिङ्क पाउँछौँ, तर अब यो एसइओ वालाहरूलाई पनि ठुलो च्यालेन्जको विषय हुन सक्छ, जहाँ चाहिँ अब गुगल सर्च चाहिँ एउटा च्याटबटको स्टाइलमा आउनेछ। नयाँ मोड ल्याएको छ जसमा चाहिँ ब्लू लिङ्कहरूलाई हटाएर गुगलले सर्चमा समराइज एन्सर दिन्छ, फलोअप क्वेसनहरू सोध्न सकिन्छ, वेब कन्टेक्स्टबाट रेफरेन्सहरू देखाउँछ उसले, कहाँबाट उसले एन्सर लियो भनेर सबै चिजहरू चाहिँ देखाउँछ। तर हामीले चाहिँ सहज बनाइदियौँ। यो चाहिँलाई चाहिँ धेरैजना साथीहरूले हामीले प्रयोग पनि गर्दै आएको हो, च्याट जिपिटीको सर्च फिचरमा पनि छ छन त, तर गुगलकै सर्चमा आइसकेपछि I'm excited to experiment this है। अब कहिले आउँछ नेपालमा, तर युएसमा चाहिँ यो रोल आउट भइसकेको छ। भिजुअल एन्सरहरू दिन्छ, जस्तै चार्टहरू बनाउने, स्ट्याट्सहरू दिने, डिप सर्चहरू पनि आउँदैछ। र अर्को भनेको गुगल सर्चमा आउँदै गरेको बब्बाल फिचर भनेको लाइभ इन्टरेक्सन विथ क्यामेरा हो। तर मैले चाहिँ गुगल सर्चमा गएर केही चिज देखाएँ भने चाहिँ यो के हो भनेर देखाएँ भने चाहिँ उसले भन्न सक्यो यो फोन हो, यो आइफोन 15 हो, यहाँ हो, सबै भन्न सक्यो र उसले देखाउन सक्यो। अब मेरो भान्सामा गएर मैले भिडियो अन गरेर मेरो भान्सामा के के छ भनेर देखाएँ, मैले फ्रिजमा देखाएँ भने मेरो फ्रिजमा भएको इन्ग्रिडियन्टबाट उसले के रेसिपी बन्न सक्छ, के खाना बन्न सक्छ उसले हामीलाई भन्न सक्यो। त्योसम्मको एडभान्स चाहिँ गुगल सर्च हुँदैछ। डिजिटल सोल्युसन प्राइभेट लिमिटेडबाट हजुरले श्रम स्वीकृति रिन्यू गर्न सक्नुहुन्छ, नेपालको अथवा दुबईको पुलिस क्लियरेन्स सर्टिफिकेट बनाउन सक्नुहुन्छ, प्यान रजिस्ट्रेसन गराउन सक्नुहुन्छ, इन्टरनेसनल ड्राइभिङ पर्मिट बनाएर 150वटा भन्दा बढी देशमा गाडी चलाउन सक्नुहुन्छ, युरोपास सिभी र कभर लेटर बनाएर आफूले चाहेको ठाउँमा जागिर खान सक्नुहुन्छ, एउटै म्यासेज हजारौँजनालाई पठाउनको लागि बल्क एसएमएस सेवा लिन सक्नुहुन्छ। हजुरको बिजनेसलाई अनलाइनमा लान हजुरले सामान र प्रडक्ट सर्भिसहरू बेच्नको लागि डिजिटल मार्केटिङ सेवा लिन सक्नुहुन्छ अथवा सिक्न सक्नुहुन्छ। त्यसै गरी बिजनेसलाई आवश्यक पर्ने सिस्टम र सफ्टवेयरहरू लिन सक्नुहुन्छ। सो अहिले नै डिजिटल सोल्युसनलाई सम्पर्क गर्नुहोस्। अब गुगलले ल्याएको अर्को अपडेट भनेको चाहिँ हाम्रो एभ्रिडे टास्कहरू जुन हाम्रो वर्क स्पेसमा युज हुने गुगलको टुलहरू छ सबैमा एआई इन्टिग्रेट गरिएको छ। जस्तै गुगलको हेल्प मी राइटवाला एउटा फिचर थियो स्मार्ट रिप्लाई गर्नको लागि, त्यसमा चाहिँ जिमेलमा स्मार्ट रिप्लाई आएको छ। जस्तै उसले चाहिँ थ्रेड्स बुझ्छ, त्यसपछि टोन र राइटिङ स्टाइल अब्जर्भ गर्छ अनि त्योसँग रिलेटेड गुगल ड्राइभको फाइलहरू पढेर रेस्पोन्स दिन्छ। जस्तै फर इक्जाम्पल मलाई एउटा प्रोफेसनल इमेल पठाउनु छ कसैलाई जबको लागि भने उताबाट आयो भने त्यसलाई रेस्पोन्स चाहिँ त्यही अनुसारले प्रोफेसनल टर्ममा दिनुभयो। मेरो साथीले मलाई म्यासेज गर्यो भने चाहिँ त्यो म्यासेजलाई पढ्छ अनि पुरानो उसँग भएको कन्भर्सेसनलाई एनालाइज गर्छ र यो त यसको साथी रहेछ रबिनको, राम नामको साथी हो भने रामलाई चाहिँ यो फ्रेन्डली टोनमा चाहिँ इमेल लेखिदिन सक्छ। बुढीसँग मेरो कुरा हुँदैछ भने चाहिँ बुढीसँगको इमेल, अब इमेलमा त जनरली बुढीसँग त कुरा गर्दैन जनरली मान्छेले, जे होस् उसँगको कन्भर्सेसनलाई चाहिँ त्यही हिसाबले लभली पारामा चाहिँ उसले लेखिदिने भयो, स्मार्ट रिप्लाई चाहिँ उसले तयार गरिदिने भयो। अर्को भनेको चाहिँ गुगल मिट हो। गुगल मिटमा चाहिँ खतरा ठुलो अपडेट भनेको कस्तो छ भन्दाखेरि मैले नेपाली भाषामा गुगल मिटमा स्पेनमा भएको एउटा स्पेनिस क्लाइन्टसँग कुरा गर्न खोजिरहेको छु, गुगल मिटमा छौँ हामी भने अहिले लाइभ ल्याङ्ग्वेज ट्रान्सलेसनको फिचर दिनेछ। अब कस्तो भयो, म यताबाट नेपाली बोलिरहेको छु, गुगलले उताबाट चाहिँ स्पेनिस बनाएर त्यो मान्छेलाई स्पेनिसमा सुनाइदिइरहेछ। लाइभ ल्याङ्ग्वेज ट्रान्सलेसन भनेको अझसम्मकै सबभन्दा बढी गेम चेन्जर हुन सक्छ है। मिटिङहरूको लागि जो ल्याङ्ग्वेज ब्यारियर थियो, हामीले होइन फ्लुएन्टली बोल्न नसक्ने मान्छेहरूको लागि चाहिँ यो ल्याङ्ग्वेज ब्यारियरलाई चाहिँ अब हटाउँदैछ। यो नेपालीमा पनि नियर फ्युचरमा आउला, अहिले चाहिँ इङ्ग्लिस स्पेनिसहरूमा चाहिँ आइसकेको छ। ओके, अब हेल्प मी राइट नै अहिले स्मार्टर भइसकेको छ। त हामीले हेल्प मी राइट भनेर गुगलको त्यो प्रोडक्टहरूमा चाहिँ अहिले प्रयोग गर्दै आइरहेको टुल थियो, त्यो चाहिँ अलि राम्रो भइसकेको छ। Formula generation from natural language in Google Sheets, Google स्लाइडमा चाहिँ इमेज जेनेरेसन टुल चाहिँ त्यही इन्टिग्रेट गरिएको छ। हामीले स्लाइड बनाउँदै जाँदाखेरि केही इमेज चाहियो भने त्यही प्रम्प्ट दिएर त्यही इमेज जेनेरेट गरेर त्यहीँ राख्न सक्छौँ। यो चाहिँ भइसकेको छ। अब जेमिनाई फर डेभलपर्स, डेभलपर्सको लागि चाहिँ जेमिनाईले के गरेको छ भन्दाखेरि एआई इन्टिग्रेसनमा हेल्प गर्नको लागि जेमिनाई एपिआई दिएको छ वेब एन्ड मोबाइल एप्सको लागि। त्यसै गरी भर्टेक्स एआई दिएको छ इन्टरप्राइज सोल्युसनको लागि, जेमिनाई 2.5 फ्ल्यास दिएको छ, अनि त्यसपछि फ्लो एआई दिएको छ। फ्लो एआईले चाहिँ के गर्छ भने एउटा प्रम्प्ट लेखेको भरमा उसले पुरै सिनेमेटिक भिडियो बनाइदिन सक्छ, मुभी बनाउन सक्छ। फ्लो एआई एकदमै बवाल टुल छ। फेरि यसले अस्ति हिजै रिभिल गरेको चिज हो यो है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले प्रम्प्ट लेख्छौँ, यसले भिडियो बनाउँछ विथ इमेजिन, भिओ सबै टुलहरूलाई युज गरेर यसले चाहिँ एउटा सिनेमेटिक सर्ट बनाउँछ अनि एउटा मुभी नै बनाउन सक्यो, त्यहीँ एडिट गर्न सक्यो, त्यहीँ फेरि कस्टमाइज गर्न सक्यो, सबै गर्न सक्यो। अनि एउटा यो स्टिच भन्ने एउटा टुल पनि ल्याएको छ। स्टिच भनेको चाहिँ फेरि एउटा युआई युजर इन्टरफेसको प्रोटोटाइप हो। यसले चाहिँ हामीले प्लेन टेक्स्ट लेखेर यसले समग्र युआई बनाएर दिन सक्छ, हामीलाई युजर इन्टरफेस बनाएर दिन सक्छ। र न्यू फिचर्सहरू, मल्टिमोडल इनपुट आउटपुटहरू, भोइस एसेन्ट कन्ट्रोल गर्ने कुराहरू, effective dialogue analysis, AI task manager टाइपको एउटा प्रोजेक्ट म्यारिनर भन्ने टुल पनि यसले इन्ट्रोड्युस गरेको छ यही इभेन्टबाट। अब गुगलले हार्डवेयरको इन्डस्ट्रीमा पनि हात हालेको छ। हार्डवेयर र फ्युचरिस्टिक डिभाइसेसहरू आफ्नो ल्याउने भनेर यो इभेन्टमा एनाउन्स गरेको छ र त्यो मध्येको एउटा भनेको गुगल बिम हो, प्रोजेक्ट स्टारलाइन। यसमा चाहिँ के हो भन्दाखेरि होलोग्राफिक 3D video conferencing, जस्तै एचपी अनि डुओलिङ्गो, सेल्सफोर्स, डिलोइटसँग चाहिँ पार्टनरसिप गरेर यसले एउटा ल्याउन खोजेको एउटा प्रोडक्ट भनेको चाहिँ गुगल बिम हो। गुगल बिममा चाहिँ कस्तो हुन्छ भन्दाखेरि मान्छे टाढा छ तर यहीँ छ जस्तै 3D टाइपमा चाहिँ हामीले भिडियो कन्फरेन्सिङ गर्न सक्यौँ, एउटा त्यो भयो। दोस्रो भनेको बब्बाल टुल भनेको एउटा स्मार्ट एआर ग्लासेस ल्याउँदैछ, जसको नाम चाहिँ प्रोजेक्ट औरा राखिएको छ। मेटाको, एप्पलको एआर ग्लासेससँग चाहिँ कम्पिटिसन गर्नको लागि अब गुगलको एआर ग्लास आइसकेको छ प्रोजेक्ट औरा। यसले चाहिँ एक्सरियल र जेन्टल मोन्स्टरसँग पार्टनरसिप गरेको छ। यो चल्ने प्लेटफर्म चाहिँ एन्ड्रोइड एक्सआर प्लेटफर्म हुनेछ, जसमा चाहिँ जेमिनाई इन्टिग्रेसन हुनेछ, live voice command, visual display, camera, mic embedded for AI to see and hear. अब हामीले एउटा जेमिनाई पावर चाहिँ चस्मा पाउनेछौँ। त्यो चस्माबाट चाहिँ फेरि हामीले जेमिनाईसँग इन्टरेक्सन गर्न सक्नेछौँ, हेर्न सक्नेछौँ, सुन्न सक्नेछौँ। लाइक चाहिँ हामीले मेटाको थियो, एप्पलको थियो, अब यसको चाहिँ हामीले देख्न पाउने भयौँ गुगलको पनि। एन्ड्रोइडको अबको अपडेट एन्ड्रोइड 16 बेटालाई देखाइएको छ। एन्ड्रोइड 16 बेटामा चाहिँ एआई वालपेपरहरू, मोसन, रियल टाइम वेदरहरू हामीले हेर्न सक्नेछौँ, लक स्क्रिन फ्रेमिङ इफेक्टहरू हेर्न सक्नेछौँ। त्यसै गरी म्याजिक एडिटर अझ डिप भएर आएको छ अनि पिक्सल डिभाइसेसहरूले चाहिँ अन डिभाइस जेमिनाई पाउनेछन्। अब आउने पिक्सल डिभाइस मोडलहरूले चाहिँ जेमिनाईलाई चाहिँ आफ्नो डिभाइसमा चाहिँ एक्सपेरिमेन्ट गर्नु पाउनेछन् जेमिनाई एआईलाई। र सामसुङसँग मिलेर गुगलले डेस्कटप मोड पनि छिटै ल्याउँदैछ। हामीले अब आउने डिभाइसेसहरूमा, अब आउने अपडेटमा चाहिँ एन्ड्रोइडको सामसुङसँग मिलेर ल्याएको डेस्कटप मोडलाई पनि एक्सपिरियन्स गर्न पाउनेछौँ। अब गुगल आइओ 2025 मा देखाइएका यी टुलहरू देख्दाखेरि चाहिँ एआई एउटा फिचर मात्र नभएर एउटा बब्बाल प्लेटफर्म बनिसकेको छ र भविष्य बनिसकेको छ भनेर भन्न सक्छौँ। अहिले चाहिँ जेमिनाई 2.5 ले 1 मिलियन टोकन मेमोरी ह्यान्डल गर्न सक्छ। कोडिङ र एकाडेमिक बेन्चमार्कमा ओपन एआईलाई च्यालेन्ज गरिरहेको छ। प्रोडक्टिभिटीको हरेक टुलमा इन्ट्री पाइसकेको छ। तपाईँले जिमेलदेखि मिटिङदेखि लिएर गुगल स्लाइड, डक्स जहाँ पनि यसलाई युज गर्न सक्नुहुन्छ। सर्चदेखि लिएर एआई इन ग्लासेससम्म Google is future proofing the web and your life. Are you ready for that? Comment below. Thanks for watching.